विश्व राजनीतिका पछिल्ला घटनाक्रमको विश्लेषण कसरी गर्नुहुन्छ? जस्तो ट्रम्प र पुटिन बीचको जुन भेटवार्तादेखि लिएर अरू धेरै कुराहरू छन्, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ।
तपाईँले सनराइज देख्नु भएको छ रोहितजी? सनराइज जब हेरिन्छ नि सुरुमा, त्यो आकाशै रातो हुन्छ क्या, रगतै बिछिएको जस्तो क्या, रगतै रगत छ्याल छ्याल गरेर त्यो लिक्विड जस्तो हुन्छ त्यो। अनि बिस्तारै बिस्तारै त्यसबाट रातो सूर्य आउँछ हेर्नुहोस्, अनि बिस्तारै बिस्तारै गरेर पहेँलो हुन्छ। आज नयाँ सूर्य उदय हुँदैछ दुनियाँमा। एउटा भारतले आफ्नो भविष्यको प्लान भने र अहिलेको जुन उनीमाथि भारतमाथि जुन अहिले ट्रम्पले जुन यो टेरिफको खेल खेलेको छ र जुन दादागिरी गरेको छ त्यसको जवाब दिएको छ। र आज राति 1 बजे, हाम्रो 1:15 बजे, आज राति नभनौँ भोलिको राति 1:15 बजे ट्रम्प र पुटिनको मिटिङ हुँदैछ। 5 घन्टापछि बिहान 5:15 बजे उनीहरूको जोइन्ट प्रेस मिट छ। यसले दुनियाँ कतातिर जान्छ, ट्रम्पलाई कसरी तह लगाउँछ, यो डलरको दादागिरी कसरी अन्त हुन्छ। हामी सेकेन्ड वर्ल्ड वारपछि डलरको गुलाम भएका रहेछौँ। यो 21st सेन्चुरीको टेक्नोलोजी चाहिँ यो साइबर जुन टेक्नोलोजी छ, डिजिटल प्लेटफर्ममा चाहिँ एक छत्र अमेरिकाको कब्जा भएको हुनाले अहिले उसले सबैमाथि हैकम चलाउन सकेको रहेछ। आजदेखि त्यो टुट्दैछ।
ट्रम्प र पुटिनको त्यो भेटवार्तालाई चाहिँ कसरी विश्लेषण गर्ने भन्नुहोस् त? जस्तो त्यसका विभिन्न आयामहरू, विभिन्न कोणहरू छन्।
मैले धेरैपल्ट बोलिसकेँ, यो अब त भोलि त एउटा सही दिशा नै आउँछ होला। यो ट्रम्पको वाटरलु हो। यो जुन असभ्य किसिमको, दादागिरी किसिमको, उदण्ड किसिमको जुन राजनीति छ, अहिलेको 21औँ सदीले त्यसलाई एक्सेप्ट गर्दैन। 21औँ सदी भनेको टेक्नोलोजी ड्रिभन यो सदी हो। यो यहाँ तपाईँले जे गर्नुपर्छ टेक्नोलोजीको ज्ञानले मात्रै गर्न सक्नुहुन्छ। मुढे बलले, त्यो मसल पावरले सकिँदैन। यसमा तपाईँलाई टेक्नोलोजीको ज्ञान चाहिँ हुनुपर्छ। अहिले तपाईँ र म नै बोलेको छु, यो टेक्नोलोजी नभएदेखि यो बोल्नुको केही अर्थै छैन। हामी दुईजना बोल्थ्यौँ, कसैलाई थाहा हुने छैन। आजको 21st सेन्चुरीको टेक्नोलोजीले अहिले तपाईँले भरे राति यसलाई डाउनलोड गरिदिँदा र रिलिज गर्दाखेरि करोडौँ मान्छेले एकैचोटि हेर्न सक्छ। त्यो टेक्नोलोजी छ। यसले टाइम सेभ गरेको छ। यसले तपाईँलाई जुन इनिसियल रिसर्च गर्नुपर्ने हो त्यो बचाइदिएको छ। तपाईँले नयाँ इन्भेन्सन गर्नु पर्दैन। दुनियाँभरि भएका इन्भेन्सनहरूलाई आधार मानेर तपाईँसँग बेसिक नलेज भयो भने तपाईँ नै एउटा स्टार्टअप सुरु गर्न सक्नुहुन्छ, तपाईँ नै युनिकर्न एउटा तयार गर्न सक्नुहुन्छ, तपाईँ नै आविष्कार गर्न सक्नुहुन्छ। आजको टेक्नोलोजी त्यो हो।
जस्तो यता ट्रम्पले आफू राष्ट्रपतिमा निर्वाचित भएको भनौँ न, त्यो पदभार ग्रहण गरेको 24 घन्टाभित्रै म रुस र युक्रेनको युद्ध अन्त्य गर्ने सामर्थ्य राख्छु भनेर भनेका थिए होइन। उनी निर्वाचित भएको कति 9 महिना चान्चुन कति भयो, तर त्यो त हुन सकेका छैन। हो, यो सन्दर्भमा चाहिँ अब के होला त?
ऊ टोटली बिजनेसम्यान रहेछ, पोलिटिसियन होइन रहेछ। उसले बिजनेसमा जसरी डिलिङ गर्छ, बार्गेनिङ गर्छ, अर्कालाई दबाउँछ, थिच्छ, तपाईँको कमजोरीको फाइदा उठाउँछ। बिजनेसम्यानले गर्ने त्यही हो नि। तपाईँलाई पैसाको एकदम जरुरत पर्यो भने र तपाईँले आफ्नो सम्पत्ति बेच्न जानुभयो भने त्यो किन्नेको मोल हुन्छ, किन्नेले चाहिँ तपाईँकामा आयो भने बेच्नेको मोल हुन्छ। त्यो त हो। ऊ त्यो आधारले अहिलेसम्म डिल गरिराखेको थियो। हिजोदेखि जब युपिआई लागू भएको त करिब एक महिना भयो क्यारे, र यो अहिले नयाँ प्लेटफर्म जुन क्रिएट भएको छ त्यसको नाम के राखेको छ थाहा छ? कमेट। कमेट भनेको धुम तारा माथि हुन्छ नि त्यो पुच्छरे तारा भन्छौँ नि हामी, होइन, त्यो राखेको छ। त्यसको अर्थ के? मोदीको हरेक चिजको नामाकरण गर्दाखेरि त्यसको एउटा अर्थ हुन्छ। मान्छेले पुच्छारे तारा देखिसकेपछि एउटा विस गर्छ क्या, एउटा कुनै वरदान माग्छ, त्यो एउटा चलन छ हाम्रो समाजमा। अर्को चिज के छ भने त्यो जहाँ जहाँ जान्छ त्यसले आकाशै उज्यालो पार्छ, एउटा बल्ब बलेको जस्तो होइन, आकाशै उज्यालो गर्छ। अहिलेको यो कमेट सिस्टम जुन चाहिँ अहिले बनाएको छ, प्लेटफर्म छ, त्यो एक व्यक्ति या एक कम्पनीको अन्डरमा छैन। यो अहिले हामी जुन चाहिँ दुनियाँ नै हाम्रो परिवार हो भनेर सनातनी जुन हाम्रो फिलोसफी छ, त्यसले भारतले सबै कन्ट्रीलाई आफ्नो डाटा आफै राख्ने गरिकन, र यसको चाहिँ विशेषता के रहेछ भने तपाईँ र त्यो सिस्टममा पस्नुभयो भने तपाईँको सिक्रेसी तपाईँ र होस्ट बाहेक अर्कोलाई थाहा नहुने रहेछ। यो इन्डिपेन्डेन्ट, ट्रान्सपेरेन्ट, यो चिज फास्ट छ, सस्तो छ। जस्तो एउटा चाइनाले एउटा कुनै एप बनाएको थियो, त्यसले एउटा अमेरिकामा तहल्का मचाइदियो। आज सारा दुनियाँले यसलाई एडप्ट गर्यो भनेर भने एउटा कुवाको इनारको भ्याकुता जस्तै भएर अमेरिका बस्न कर लाग्छ। आजको रेड फोर्ट लाल किल्लाको उसबाट भाषण गर्दाखेरि उसले आफ्ना भारतीय IT इन्जिनियर्सहरूलाई देशको सेवामा आऊ, देशले आफ्नोले सकेको र तिमीहरूले पाइ खाइ आएको त्यो खर्च मेन्टेन गरिदिन्छ भनेर आह्वान गरेको छ। यसले के हुन्छ भने सिलिकन भ्याली खाली हुँदैछ। तपाईँलाई थाहा छ 60% IT engineer यही सनातनी मूलका छन्।
अब अहिलेकै सन्दर्भमा जाउँ, जस्तो रुस र युक्रेनको जो युद्ध म अन्त्य गरिदिन्छु भनेर ट्रम्पले 24 घन्टाभित्र भनेर जो भनेका थिए त्यो भएन। तर उनले प्रयास भने नगरेका होइनन् के फेरि, होइन?
त्यो तरिका गलत हो नि,
जस्तो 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 तपाईँलाई मैले रोकेँ, युक्रेनी राष्ट्रपतिलाई व्हाइट हाउसमा नै बोलाए, तर त्यहाँ उनको प्रस्तुति फरक भइदियो होइन, त्यहाँ झपारेर पठाए जस्तो या झन्डै त्यहाँ हात नै छोड्न लागेको जस्तो जो त्यो दृश्य देखियो, त्यो दृश्यले ट्रम्प विश्वभर नै आलोचित भए होइन।
त्यही त म भन्छु।
भलै त्यसलाई प्रयास नै नगरेको भने होइन भनेर भन्छन् मान्छेहरूले।
प्रयास गरेको होइन, यसलाई प्रयास गरेको भनिँदैन।
त्यो के गर्ने, कुन रूपमा बुझ्ने?
प्रयास भनेको मतलब नेगोसिएसनमा जानु, दुइटैको कुरा सुन्नु, डिप्लोमेटिक तरिकाले हिँड्नु। पोलिटिक्स भनेको त पछिसम्मको कुरा हो नि त। र पुराना चिज बिर्सिएर त्यसलाई चाहिँ के अरे कोल्ड बर्नरमा राखेर नयाँ सोच्ने हो नि त, अगाडिको सोच्ने हो। यो अहिलेको सोच छ, यो जबरजस्ती गर्छ। तपाईँ भन्नुहोस् न, कसलाई बदनाम गरेन, बेइज्जत गरेन? जेलेन्स्कीलाई त खुल्लम खुल्ला गर्यो। त्यसपछि गएर साउथ अफ्रिकाको प्रेसिडेन्टलाई तिमीहरूले चाहिँ जेनोसाइड गर्यो वाइट्सहरूको भन्दा होइन भन्दाखेरि पनि हो कि हो भन्यो, मसँग प्रुफ थियो ओपन क्यामेरामा, हो कि होइन? आफ्नो एडिजहरू भाइस प्रेसिडेन्ट राखेर त्यो बेइज्जत हो कि होइन? ब्रिटेनको प्राइम मिनिस्टर स्टेमर आउँदा उसलाई पनि अक्क न बक्क पारिदियो। मोदीलाई अक्क मक्क पारेको छ। तपाईँले याद गर्नुभएको छ कि छैन? आज राति त्यही हुन्छ होला कि भन्ने पनि डर छ। ऊ डेस्परेट छ, पागल छ, यो नभई नहुने किसिमको त्यो किसिमको चाहिँ पागलपन ऊमा छाएको छ। किनभने जे छ 3.5 वर्ष या 3.25 वर्ष बाँकी छ उसको, जसमध्ये एक वर्ष चान्चुन त ऊ करिब करिब पावरलेस हुन्छ। किनभने त्यहाँ त पार्टीको प्रिलिमिनरीहरू 1.5 वर्ष पहिलेदेखि सुरु हुन्छ अर्को नेक्स्ट इलेक्सनमा। यो अर्कोपल्ट रिइलेक्सनमा त आउन सक्दैन। यो एक प्रकारको आफ्नो हंस हराएको जस्तो किसिमको छ। हाम्रै नेताहरू जसरी बिहान एउटा कुरा भन्छन्, बेलुका एउटा कुरा भन्छन्, कहिले मदन भण्डारीलाई चार स्वास्नीको पोही पनि भनेको छ, कहिले मदन भण्डारीको तारिफ पनि गरेको छ। हेर्नुहोस् न, अहिले व्हाइट हाउस र बालुवाटार उस्तै उस्तै छ। त्यहाँबाट के आउँछ र यहाँबाट के आउँछ कसैलाई थाहा छैन।
म यतातिरको विषय यो अन्तर्वार्तामा त्यति धेरै प्रवेश गरिनँ। यो अन्तर्वार्ता यहाँसँगको त्यति लामो पनि हुँदै छैन होइन, अलि छोटोमा कुराकानी गर्छौँ। अर्को चाहिँ जस्तो यही ट्रम्प र जुन यता पुटिनको भेटवार्ताको जो सन्दर्भमा कुराकानी गर्दै गर्दा तपाईँले यता मोदीको विषय पनि जोड्नुभयो होइन,
होइन, ट्रम्पसँगै भएको हुनाले।
ट्रम्पसँगै भएको हुनाले तपाईँले त्यता पनि जोड्नुभयो। तपाईँलाई के लाग्छ यो हुन त यहाँसँगको यो कुराकानी त्यो भेटवार्ताभन्दा अगाडि नै सम्भवतः प्रसारित होला यो अहिलेको कुराकानी, तपाईँलाई के लाग्छ कि के चाहिँ हुनसक्छ कि त्यो भेटवार्तामा?
हेर्नुहोस्, एउटा प्रेस कन्फरेन्समा कुरा गर्दा एउटा प्रेसको मिडिया पर्सनले सोद्धाखेरि अगर ट्रम्पले मानेन, के पुटिनले मानेन भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि he will have to face the consequences भनेको छ, and it will be a very painful one भनेको छ। त्यो के अरे धम्की दिएको हो कि होइन? उसले जसरी जेलेन्स्कीलाई डिल गर्यो, जसरी साउथ अफ्रिकन प्रेसिडेन्टलाई गर्यो, अहिले नै उसले भनिसकेपछि कुन मुडमा त्यहाँ बस्छन् होला तपाईँ अन्दाज गर्नुहोस् न। अहिले त टेन्स हुने भयो नि त, हो कि होइन? कि माने मान, नमानेदेखि तँलाई ठोक्छु भनेको मतलब कन्सिक्वेन्स भनेको त्यसको नतिजा नराम्रो हुन्छ र एकदम दुःखदायी हुन्छ भनेको मतलब के हो?
भनेको यो यस्तो पनि हुनसक्छ, जेलेन्स्कीसँगको भेटवार्ता जस्तै पनि हुनसक्छ।
हुन सक्दैन। तर अहिले तपाईँलाई थाहा छ के छ, त्यो जम्मा 80 किलोमिटरको डिस्टेन्स रहेछ रसिया र एलास्काको बोर्डरहरू दुईवटा, त्यही मतलब हाराहारी त्यही नै हो।
88 किलोमिटर क्यारे।
त्यहाँ उनीहरूका आर्सनलहरू दुइटैको फिट छ त्यहाँ। हेर्नु, त्यहाँ केही अनहोनी भइदियो भनेदेखि वर्ल्ड वार त्यहीँबाट सुरु हुन्छ आज रातिदेखि।
त्यो जुन अलास्कालाई नै त्यो भेटघाटको स्थल बनाउनुलाई एउटा फरक ढङ्गको कूटनीतिक निर्णय हो भनेर भन्छन् होइन मान्छेहरूले।
हो,
त्यो अलास्का जुन ठाउँलाई उनीहरूले भेटघाटको स्थल बनाए नि, को यसलाई चाहिँ कुन रूपमा बुझ्ने भन्नुहोस् त?
हेर्नुहोस्,
यो कस्तो प्रकारको कूटनीति हो? यसले दिन खोजेको सन्देश चाहिँ के हो? कुनै बेला रुसको भूमि भनेर भनिन्थ्यो त्यो होइन, उता अमेरिकालाई फरक सन्दर्भमा बेचेकै भन्ने पनि त्यो छ क्यारे। हो, यसलाई चाहिँ कसरी कूटनीतिको कुन कोणबाट कसरी हेर्न सकिन्छ भन्नुहोस् त, अर्थ के हो?
त्यो एउटा साइकोलोजिकल पोइन्ट होला, त्यो पहिले रसियनको सम्पत्ति थियो भन्ने कुरामा। तर त्योभन्दा पनि त्यो रणनीतिक हिसाबले के छ त्यहाँ भन्नुहुन्छ भने सबैभन्दा नजदिकको पोइन्ट अमेरिकन कन्टिनेन्ट र एसियन कन्टिनेन्टको सबैभन्दा नजदिकको मिटिङ पोइन्ट हो त्यो, पहिलो कुरा। दुइटै कन्ट्रिजहरूको त्यहाँ फुल स्ट्रेन्थ न्युक्लियर आर्सनल छ, अमेरिकाको पनि छ। त्यहीँबाट उसले चाइना, रसिया, पहिले त रसिया र अमेरिका मात्रै थिए नि त सुपर पावर त, र एसिया, इन्डो पेसिफिक, त्यहीँबाट उसले सुपरभाइज गर्छ। भोलि त्यहाँ लडाइँ भयो भने त्यहीँबाट गर्छ। त्यो भयो। यतापट्टि अमेरिकासँगको सबैभन्दा नजदिकको पोइन्ट रसियाको त्यो नै हो। त्यस कारणले दुइटै हेभिली छन् त्यहाँ आर्म। हेर्नुहोस्, कहीँ 100 किलोमिटर पछि पहिले टाढाबाट या 500 किलोमिटर टाढाबाट तपाईँले मिसाइल हानिराख्नु पर्दैन, त्यस्तो अवस्था एउटा त्यो छ। अर्को चिज के छ भन्नुहुन्छ भनेदेखि पुटिनलाई कति चिजमा बन्देज छ। अहिले बन्देज खोलेको छ तपाईँले, ट्रम्पले, तपाईँलाई थाहा छ कि छैन? उसलाई ट्रान्सफर गर्ने, मनी ट्रान्सफर, सामान ट्रान्सफर र के अरे मान्छे हिँड्नलाई जुन बन्देज थियो त्यो खोलेको छ टेम्पोररी। र यसको चाहिँ सिग्निफिकेन्स के छ भने कि त ट्रम्प पनि नदब्ने, पुटिन पनि नदब्ने अगर हो भनेर भने अब पुरा फ्र्याक्सन भयो, पुरा फ्र्याक्सन। अमेरिका एउटा ग्रुपमा बस्छ, यता बिआरसी भनेको भारत, रसिया र चाइना, त्यो ब्रिक्स र ग्लोबल साउथ
अब अन्तिममा आज रातभरमा भनौँ न, यहाँको मध्यरातमा जस्तो 1 बजे हाराहारीमा उनीहरू भेट्दैछन् होइन, रातभरमा विश्व राजनीतिमा एउटा नयाँ खालको केही चिज आउँछ।
आउँछ। त्यो चाहिँ जसरी सेकेन्ड वर्ल्ड वार पछि ब्रिटेन साम्राज्यको चाहिँ अन्त भएको थियो, सुरु भएको थियो होइन, त्यो सेकेन्ड वर्ल्ड वार पछि भोलि पछि अमेरिकाको दादागिरी ट्रम्पले गर्दाखेरि जुन साख थियो वर्ल्डमा त्यो घट्दै जान्छ र एउटा यस्तो स्टेज आउँछ कि अहिले जुन स्टेजमा चाइना छ या त्योभन्दा मुनिको स्टेजमा आउन सक्छ अमेरिका। अमेरिकाको साख आज रातिदेखि सिद्धिँदैछ।
हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।